Hello everyone, welcome to my channel. आज हामी चाहिँ नेपालमा कुन ठाउँमा इन्भेस्ट गर्ने अनि कुन कुन ठाउँमा इन्भेस्ट गर्दाखेरि चाहिँ हामीले पछि प्रोफिटेबल हुन सक्छ भनेर चाहिँ कुरा गर्नेछौँ। नेपालमा इन्भेस्ट गर्नका लागि सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियो हजुरहरूलाई एकदमै हेल्पफुल हुन सक्छ। अब हेरौँ नेपालमा कुन कुन ठाउँमा इन्भेस्ट गर्दाखेरि चाहिँ हामीलाई प्रोफिट हुन सक्छ भनेर। फर्स्ट नम्बरमा रहेको छ हाइड्रो इलेक्ट्रिसिटी। हामी सबैले थाहा छ वाटर सोर्समा नेपाल विश्वको दोस्रो धनी देश हो, तर प्रेजेन्ट टाइममा नेपालको पपुलेसनको 40% मानिसहरूले इलेक्ट्रिसिटीको एक्सेस नै पाएको छैन। साथसाथै नेपाल प्रेजेन्ट टाइममा पहिलेको भन्दा तीव्र गतिले आर्थिक विकासमा अगाडि बढिरहेको छ र सँगसँगै इलेक्ट्रिसिटी डिमान्ड प्रत्येक वर्ष 7देखि 9%ले इन्क्रिज भइरहेको छ। प्रेजेन्ट टाइममा यो जुन इलेक्ट्रिसिटीमा इन्क्रिज भइरहेको छ, यदि फ्युचरमा राम्रो रिटर्नको लागि इन्भेस्टमेन्ट गर्ने सोचमा हुनुहुन्छ भने hydro electric one of the best profitable opportunity रहेको छ। दोस्रो नम्बरमा रहेको छ एग्रिकल्चर। एग्रिकल्चर नेपालको सबभन्दा पुरानो पेसा भए पनि नेपालले प्रत्येक वर्ष अरू देशहरूबाट एग्रिकल्चर गुड्सहरू इम्पोर्ट गर्ने गरेको छ। लास्ट इयरको डाटा अनुसार नेपालले 325 बिलियन नेपाली रुपियाँ बराबरको एग्रिकल्चर गुड्स इम्पोर्ट गरेको थियो। नेपालले यति धेरै इम्पोर्ट गर्नुको कारण नेपालमा उत्पादनको कमी हुनु र नेपालमा पुरानो तरिकाले नै खेती गर्नु र प्रोडक्सन इन्क्रिज नहुनु हो। तर अहिले प्रेजेन्ट समयमा युवाहरूले कृषि प्रविधिको प्रयोग गरेर कृषि कार्य सुरु गरिरहेका छन् र इम्पोर्ट बिस्तारै कम हुने देखिन्छ। यदि एग्रिकल्चरमा अहिले इन्भेस्टमेन्ट गर्ने हो भने फ्युचरमा हाई प्रोफिटेबल रिटर्न चाहिँ दिने पक्का नै छ। तेस्रो नम्बरमा रहेको छ टुरिज्म। टुरिज्म नेपालको अर्को लार्जेस्ट इन्डस्ट्री हो र टुरिज्म इन्डस्ट्रीमा गरेको इन्भेस्टमेन्ट हाइली प्रोफिटेबल हुनेछ। प्रत्येक वर्ष नेपालमा विदेशबाट नेपाल घुम्न लाखौँ मानिसहरू आउने गर्छन्। टुरिज्मले नेपालमा रहेको 20% इकोनोमिकल एक्टिभ पपुलेसनलाई कन्ट्रिब्युट गरेको छ र साथसाथै लगभग 3% जिडिपीमा सहयोग गरेको छ। पछिल्लो 2 वर्षमा नेपालमा 3,80,962 जनाले भिजिट गरेका छन् भने प्रत्येक वर्ष टुरिज्म रेट इन्क्रिज भइरहेको कारण इन्भेस्टमेन्टको one of the best area चाहिँ टुरिज्म पनि हो। त्यसपछि अर्को रहेको छ टेलिकम्युनिकेसन। नेपालमा बढिरहेको जनसङ्ख्यासँगै टेलिकम्युनिकेसन सेक्टरमा तीव्र रूपमा वृद्धि भइरहेको छ। टेलिकम्युनिकेसनले नेपालको 15% नेसनल इकोनोमीमा कन्ट्रिब्युट गरिरहेको छ। कोभिड-19को सङ्क्रमणपछि टेलिकम्युनिकेसन सेक्टरमा लार्ज इन्क्रिज भएको हो। एनुअल्ली हेर्ने हो भने कम्युनिकेसन सेक्टरले 7.05%ले ग्रोथ भइरहेको छ। साथसाथै टेलिकम्युनिकेसन बिस्तारै देशको रिमोट एरियामा पनि सर्भिस दिन अगाडि बढिरहेको छ। इन्भेस्ट गर्नका लागि टेलिकम्युनिकेसन एकदमै राम्रो र हाई प्रोफिटेबल सेक्टर रहेको छ। त्यसपछिको अर्को सेक्टर रहेको छ इन्फ्रास्ट्रक्चर। नेपालमा पछिल्लो समयदेखि इन्फ्रास्ट्रक्चरमा राम्रो ग्रोथ भइरहेको छ। इन्फ्रास्ट्रक्चरभित्र कन्स्ट्रक्सन अफ रोड, रेलवेज अनि एयरपोर्ट र अन्य ट्रान्सपोर्टेसनको कार्यहरू पर्छन्। अहिले पनि नेपालमा नेसनल हाइवे 40% मात्रै छ र बाँकी रोड पुवर कन्डिसन र अन्डर कन्स्ट्रक्सनमा रहेको छ। नेपाल इन्फ्रास्ट्रक्चरमा पछाडि रहेको देश भएकाले पनि इन्फ्रास्ट्रक्चरको ग्रोथ चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। अहिलेको समयमा इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्ने हो भने फ्युचरमा हाई प्रोफिटेबल अपर्च्युनिटी रहेको छ।